Video again. आज चाहिँ हाम्रो दिन कस्तो हुँदैछ भनेर त्यो देखाउन जाँदैछु। आज चाहिँ छुट्टी, कलेज पनि छुट्टी छ, काम पनि छुट्टी छ। अहिले चाहिँ मेरो भ्याकेसन चलिरहेको छ, टर्म ब्रेक। हाम्रो बिहान चाहिँ सधैँ भगवान्लाई पानी चढाएर स्टार्ट हुन्छ। यहाँ आज भोलि हाम्रो इन्सपेक्सन, त्यही भएर आज सरसफाइ यताउति नुहाइधुवाइ लुगा धुने ओर्ने घर सफा गर्ने चलिरहेछ। अनि हाम्रो रुमबाट यस्तो भ्यू देखिन्छ। हामी चाहिँ 26 फ्लोरमा बस्ने भएर हावा चाहिँ बाहिर एकदमै धेरै चल्छ, त्यही भएर झ्याल खोल्यो भने चाहिँ साउन्ड नै सुनिँदैन के पनि। नाइट भ्यू चाहिँ हाम्रो रुमबाट फेरि यस्तो देखिन्छ। नाइट भ्यू। आज पानी परिरहेको रहेछ, पुरै
सागरको
पानी पर्दा पुरै हुस्सु लागे जस्तो पुरै सेतो देखिरह।
माथि माथि सागरको।
दिनभरि घर बस्दा बस्दा अल्छी लागेर हामी चाहिँ बाहिरतिर घुम्न भनेर निस्क्यौँ। कत्रो कत्रो सिप है, सिप भन्छ कि के? के सिप हो? फेरि
फेरि भन्छ यसलाई त, अब सिप भन्ने हिँड न उता त्यहाँ पल्छ।
जाने कस्तो हो राम्रो। हामी चाहिँ आज कहाँ आएको?
हामी अकल्यान्डको भायाडक भन्नेतिर
घुम्दैछौँ रातिको बेलामा
नाइट भ्यू
नाइट भ्यू हेर्नलाई निस्केको।
आज रमाइलो रहेछ तर यहाँ क्याफेटेरियादेखि लिएर सबैतिर मान्छेहरूको चहलपहलदेखि लिएर गीत म्युजिक, यहाँको भाइब वेदर।
फेरी हो यो, फेरीमा चाहिँ हो पर पर। तपाईँ चाहिँ कहाँ जानुभएको थियो अरे फेरी चढेर? अस्ति न दुई तिनचोटि गइसक्नुभयो फेरी चढेर।
वाइकी।
वाइकी आइल्यान्ड भन्ने अर्को आइल्यान्ड पुगिसक्नुभयो उहाँ त।
घुम्न गएको रमाइलो, बहुत रमाइलो छ घुम्न।
घुम्न। घुम्न त
रमाइलो छ नि।
घुम्न होइन रे, काम गर्न जानुभएको थियो एक दिन, काममा बोलाएर जानुभएको होइन त? हो। ला बाटो सकिएछ यहाँनिर।
अहो, मजा देखिँदो रहेछ यहाँबाट उतापट्टिको ब्याक।
अस्ति न यो चाहिँ के हो हेर्नु न, यो लाइम हो यो चाहिँ। यहाँ मान्छेहरू चाहिँ यो साइकल जस्तै हो क्या, नेपालमा साइकल हुन्छ, यहाँ चाहिँ लाइम भन्छ। यो चाहिँ ब्रिज हो, त्यहाँबाट सिप ठुलो ठुलो सिपहरू त्यहाँबाट आउँदाखेरि चाहिँ यो ब्रिज ठ्याक्क के हुन्छ उठ्छ अनि त्यहाँबाट ठ्याक्क तलबाट खुल्छ अनि तलबाट सिप जान्छ अनि पछि बन्द हुन्छ। एक्लै हिँडिरहेको छु, भर्खरको भर्खर झगडा पऱ्यो अनि हेर्नु न यति नत्र मलाई भेटाउन सकिँदैन थियो त, उहीँ हुनुहुन्छ हेर्नु। रिसाएको मान्छेलाई फकाउनु कहाँ हो कहाँ, आफै आफै पिङ खेल्न थाल्यो अनि कहाँबाट भेटाएको हो मैले मान्छे थाहा छैन। यति पिङ खेल्दैमा काली लागेर हेर्नु त गाइज, यही हो थोपडा।
बाटोमा हिँड्दा हिँड्दा एकैछिनमा झगडा गर्ने, एकैछिनमा मिल्ने गर्दै हिँड्दा हिँड्दै हामीले पिङ देख्यौँ त्यहाँनिर। अनि दसैँको टाइममा पिङ त खेल्नै पर्यो भनेर दसैँ सम्झिँदै, नेपालमा भएको भए अर्कै लिङ्गे पिङ हुन्थ्यो, त्यही सम्झिँदै अनि पिङ खेल्यौँ, एकछिन रमाइलो गऱ्यौँ।
कस्तो लाग्यो तपाईँलाई यस्तो चिसो चिसो मौसममा यस्तो पिङ खेल्न पाउँदा?
दामी।
यो भाइडा घुम्न पाउँदा बहुत मजा आयो। यहाँतिरकै नाइटको वाक चाहिँ नाइट वाकको एरिया हाम्रो।
कुदिन्छ बच्चालाई खेल्न राख्यो होला अहिले हामीलाई।
सिक्री सिक्री।
प्लिज अहिले यहाँ गाडी गर्छन्, दुईजना झगडा गरेको देख्यो भने त पुलिसलाई बोलाइदिन्छ।
कस्तो राम्रो आयो वा।
ए गफै हान्नुहुन्छ बेबी। दसैँमा यही पिङ खेलेर दसैँ मनाउने हामी चाहिँ। यसपालि चाहिँ फेरि हाम्रो टिका पनि छैन, तर पनि दसैँ मनाउँदा मिलो।
मिल्यो।
टिका चाहिँ नलगाई दसैँ मनाउने। बिहेपछिको हाम्रो फर्स्ट फेस्टिभल, चाड जे भने पनि बिहेपछिको फर्स्ट, अनि नेपालबाट फ्यामिलीबाट टाढा पनि फर्स्ट।
चाड। विदेशको पनि फर्स्ट। फर्स्ट।
के रमाइलो छ र फेरि दसैँ पनि छैन।
अँ भने।
जुठो छ हामीलाई, हजुरआमा बित्नु भएको ठ्याक्क हामी यता आएपछि, त्यही भएर हाम्रो केही पनि छैन, दुखी मात्र छ। कति धेरै चराहरू के परेवा हो त्यो?
परेवा।
कस्तो मजाले बसेका हरियोमा सेतो कस्तो।
परेवा त होइन, यसलाई खासमा क्रेन भन्छ कि क्या हो?
उड्यो ऊ हेर्नु के हो?
क्रेन भन्छ कि।
उटपट्याङ काम गर्दै कहाँ हिँड्दै हुनुहुन्छ तपाईँ?
म त यो के भन्छ यसलाई?
भाइडकमा घुम्न आएको रे, अनि यो पुलमा उटपट्याङ गर्दै यस्तो पुलमा छिर्नुभयो।
Overhead bridge. यतापट्टि फर्किनु।
पुलमा आइयो, यहाँबाट चाहिँ यति धेरै यति डिस्टेन्स कभर के अरे कट्नलाई हामी पुल चढेर 3 तल्ला माथि जस्तो छ यो पुल। त्यहाँ यतादेखि उहाँ तलसम्म छ, तर तल चाहिँ त्यही तल जाने हो क्या।
आउँछौँ, कहिले आउँछौँ? हामी आउँछौँ।
भोलिपल्ट चाहिँ हाम्रो दाइ भाउजूहरू नेपाल जाँदै हुनुहुन्थ्यो।
हामी चाहिँ दाइ भाउजूलाई पुऱ्याउन छोड्नलाई नेपाल जाँदै हुनुहुन्छ दसैँको लागि, अनि यहाँ आएको यहाँ कुरेर बसिरहेको छ। हामी चाहिँ नेपाल कहिले जाने होला?
अब जाने चाँडै नै, हामी पनि जानुपर्छ यसरी नै।
कहिले जाने? अस्ति भर्खर त आएको।
चाँडै नै भने हौ, अब कहिले हुन्छ not exactly.
हाम्रो चाँडो कहिले आउँछ थाहा छैन, जहिले आए नि छिटै होला, आउला आश गरौँ। यसरी यहाँनिर यति धेरै भिड हुँदो रहेछ कि दसैँको लागि जाने नेपालीहरू त यति धेरै रहेछ नि आमा है। दसैँको टाइममा नेपाल जाने मान्छेहरू टन्नै। खुसीको सीमा छैन है, छैन है।
Destination Kathmandu.
कति खुसी, कति खुसी,
ल यस्तो गरेर
कति खुसी। दाइ तपाईँले देखाउने हो र?
ल ल जानु, बिस्तारै जानु ल। Bye bye.
दाइ भाउजूलाई बाई बाई गरेर दसैँको लागि हामी फर्क्यौँ। एक्लै, हामी एक्लै फर्क्यौँ।
अब हामी घर जाने, के गर्नु?
घर त जाने तर एक्लै भयौँ।
अब चाहिँ हामी घर फर्किँदैछौँ, गाडी कुरिरहेछौँ। हामी त गाडीमा पो यात्रा गरिरहेछौँ। बिचरा बिरामी बिरामी छ। हामी पनि यस्तो अब यसो लाग्नु पऱ्यो भनेर एयरपोर्ट आएको। नेपाल जाउँ जाउँ लाग्यो, तर के गर्नु, समय परिस्थितिले दिएन, बिदाई गर्न आइयो। तैपनि मान्छेहरू रोए, यिनी पनि रोइन्, सन्चो थिएन तैपनि बिचरा।
मासु पाक्दैछ, दसैँ लागेको छ हाम्रो घरमा। यता मरमसला पिस्ने काम हुँदैछ।
यो चाहिँ प्योर अथेन्टिक गरम मसला, होममेड गरम मसला।
खै के के छ यहाँ? खै
यहाँ चाहिँ अनेक छ।
अनेक छ, यहाँ पिसेर राखिसक्नु भयो। यस्तो छ पुरै यहाँ मासु रेडी छ। यो चाहिँ भोलिको लागि अर्को आइटम बनाउनलाई, यो चाहिँ अहिले खानाको लागि बन्दैछ यहाँनिर। यो भयो मासु। के अरे दसैँ भनेपछि जतिखेर बिहान दिउँसो बेलुका खाजा पनि मासु। के के मासु हुन्छ अरे?
खाजा पनि मासु, खाना पनि मासु, सबै मासु।
मासु मासु। ल हाम्रो दसैँ कस्तो भइरहेछ? दुईजना मात्र छौँ, मासु पकाउँदैछौँ।
दुईजना अहिलेलाई भयो
ल म एउटा खान्छु, अरू त यसमा पनि चाहियो।
भयो भयो भयो।
ल भयो।
सधैँ जस्तो हाम्रो बिहान चाहिँ भगवान्लाई बत्ती बालेर स्टार्ट भयो। आजको मौसम चाहिँ बाहिर यस्तो छ।
This is aludam. मासु छ यहाँ, यस्तो बन्यो हाम्रो मासु। त्यसपछि यो के हो, यो के रहेछ? सोयाबिन अनि बदामको सादेको, सोयाबिन र बदाम सादेको। अनि यो आलुदम, पुलाउ, मेन मासुसँग खाने पुलाउ, अनि फ्रान्स, यो अनि सलादमा
चाहिँ शुभ रहोस्, विजयादशमीको मङ्गलमय शुभकामना भनिदेऊ केही।
ह्याप्पी दसैँ।
घरको स्पेसल सकेपछि चाहिँ ग्रेसमा एउटा सानो प्रोग्राम थियो, दसैँको प्रोग्राम भनेर दिदीले बोलाउनु भएको थियो। अनि त्यो त्यहाँ पनि गयौँ हामी, त्यहाँ पनि साह्रै रमाइलो भयो।
ल आज दसैँको दिन, सबैजनालाई ह्याप्पी दसैँ।
दसैँको होइन, दशमीको दिन हो आज।
दशमीको दिन, टिकाको दिन भनौँ। सबैजना सबैको घरमा टिका लाएर, टिका जमरा लाएर रमाइलो भइरहेको होला। हामी पनि यहाँ रमाइलो गर्न हिँडिरहेछौँ। यस्तै भयो यसपालिको दसैँ।
हाम्रो यस्तै छ, के रमाइलो हुन्छ, अर्को वर्ष गर्नुपर्छ
अर्को वर्ष।
फुल इन्जोय।
यसपालि हाम्रो चाहिँ टिका नभएको भएर टिका लाउने प्रोग्राम थिएन, त्यही भएर हामी पार्कतिर घुम्न भनेर निस्क्यौँ। एकछिन इन्जोय रमाइलो त गर्नै पर्यो।
हेलो हेलो, म चाहिँ कुद्न सक्ने अवस्थामा छुइनँ उसलाई भेट्नलाई।
किन?
म यस्तो कुदिरहेको छु, ऊ यस्तो हिँडिरहेछ, के हो यो?
अनि म त खतरा खतरा भएर निस्किसकेँ, म हिँड्नमा माहिर भइसकेँ।
के हुने? हामी चाहिँ कहाँ गइरह हो?
Cornwall park
Cornwall park, Epsom.
इप्सममा छौँ
इप्सम पनि नभनौँ,
चेरी ब्लुजम हेर्नलाई। सिटी बस्दा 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 वाक्क भएर अब यताको भ्यू
यस्तो सिनेरी, यस्तो राम्रो राम्रो जङ्गल जङ्गल आएको।
भन्दा हुन्छ यो ग्रिनल्यान्ड।
जङ्गल।
गाडी
आउँछ।
यही हो हाम्रो दसैँ।
दसैँ धेरै नसम्झिनु, मैले बिर्सिसकेको थिएँ, भर्खरको भर्खरै बिर्सिसकेको थिएँ, फेरि याद दिलाइहाल्नु भयो क्या।
दसैँको पालन छैन हामीलाई होइन।
यहाँ कसलाई हेरेर याद आउँछ र दसैँ हो भनेर आउँदैन नि, तर तपाईँले किन मलाई याद दिलाइरहनु भएको छ?
त्यही हो। Look at here.
आज चाहिँ
कहाँ हो रे?
त्यहाँ तल हेर्नु।
Can see the view. Hello guys. ल, we are here in Cornwall Park, and the real peace, pleasure, and the peaceful environment is this. And this is the like of heaven. Really pleasant weather with my beautiful girl and the day of Dashain, Vijaya Dasami, and we are walking, roaming around somewhere in New Zealand. ल, यो बिरुवाको नाम के हो रे? यो फुलको नाम चाहिँ के स्प्रिङ? स्प्रिङ। अनि यो बिरुवाको नाम?
भने कस्तो रमाइलो, हेर्नु न ल पछाडि कस्तो लाग्यो।
बहुत रमाइलो। आऊ आऊ
ठ्याक्कै इभिनिङको टाइममा कस्तो त्यस्तो घाम पनि छैन, अनि के छ अरू, घाम पनि छैन, शीतल हावा हावा ठिक्क ठिक्क, अनि त्यस्तो धेरै जाडो भनेर पनि छैन, एकदमै मजाको टाइमिङ चाहिँ राम्रो।
जाडो पनि छैन।
ठिक्क टाइममा आयौँ। धेरै दिउँसो आएको भए नि गर्मी गर्मी हुन्थ्यो होला, घामै घाम हुन्थ्यो होला। घाम पनि छैन। अब यहाँ भेडा छन्, कति धेरै भेडा। भेडा, एउटा भेडा चोरेर, उयो मोटे भेडा छोडो, मोटे भेडा, उयो मोटे भेडा, उयो मोटे भेडा छोडो, उयो मोटे भेडा, हेर्नु चरिरहेछन्। औ म सानी भएँ। यहाँबाट छोडेर जानै मन लागेन त, मजा आइरह्यो। यतिकै घुम्न यहाँनिर चाहिँ इभिनिङ वाक चाहिँ सही हुने रहेछ। यति ठुलो पार्क, उहाँदेखि हामी 20 मिनट भइसक्यो होला है हिँडेको, उहाँ त्यो छिरेदेखि इन्टर गर्दै यो सिद्धिने नामै ल्याएन।
भयो।
अझै परसम्म कहाँसम्म पुग्ने हो, अझै हामी कहाँ आउन खोजेको त्यहाँ त आइपुगेकै छैन।
फुलेको भनेर हो, खास पञ्चमीतिर फुलेको।
फुलै फुल फुलेको ठाउँ भन्दै खोजेको, तर सबै उडेको हो कि जुन हामीले फोटोमा देखेर आएको थियौँ त्यो चाहिँ उडेको हो कि सब खाली खाली, हेर्नु नि खाली खाली छन् रुखहरू, यसमा फुलै फुल फुलेको देखेर कति राम्रो भनेर यही हेर्न आएको। तर आज यी फुल खाली हावाले हो कि सबै खङ्ग्राङ्ग हेर्नु न।
उडाइसक्यो, सुकेको छ।
हामी चाहिँ त्यहाँ दुईजना मात्र गएको थियौँ, त्यही भएर त्यहाँ फोटो भिडियोहरू खिचिदिने कोही नभएर रुखमा अड्याएर आफै भिडियो खिच्दैछौँ। घुम्दा घुम्दै रात पर्यो,
अब चाहिँ घरतिर लाग्नु पर्यो।
अब घरतिर लाग्नु पर्यो। चिसो पनि अलिक बढ्दैछ,
त्यही भने
त्यही भएर हामी घर जान लाग्यौँ। अब चाहिँ भेटाएनौँ हामीले केही। भेडा हेरियो अनि पार्क घुमियो, 1-1.5 घन्टै घुमियो, मस्त वाक गरियो, 1-1.5 घन्टा गरियो।
यो रमाइलो गरियो, जे भयो नि वाक गरियो, त्यही पनि वाक यसलाई
अनि हामी अब जाने भनेर निस्क्यौँ।
घरतिर लागियो।
खै बाटो कुन हो र? हामी चाहिँ यहीँ आएको हो, अघि पछाडिबाट छिरेको रहेछौँ, अनि निस्किँदा बाहिर निस्किँदा चाहिँ अगाडिबाट यताबाट निस्कियो। यहाँ रहेछ ठ्याक्कै इन्ट्री चाहिँ। Bye bye, thank you for watching. हाम्रो दसैँ सकियो अब। ह्याप्पी दसैँ लास्टमा ल भन्नु केही।
ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ हाम्रो तर्फबाट।
आउँदै गरेको दीपावलीको फेरि शुभकामना।
दसैँ त सकियो, अब तिहारको शुभकामना।